हेलो गाइज, आजको स्पेसल भिडियोमा तपाईहरुलाई स्वागत छ। आज पनि मैले तपाईहरुको लागि स्पेसल भिडियो ल्याएर आएको छु। यो भिडियो मार्फत म तपाईले आफ्नो युट्युब च्यानलमा अपलोडिङ गर्दाखेरि भिडियोहरू कसरी गर्ने त, मोबाइलबाट सही तरिका कसरी गर्न सक्छौँ त, त्यो तरिका मैले तपाईहरुलाई आजको यो विशेष भिडियोमा सिकाउने छौँ। त गाइज आउनुहोस्, आजको हामी यो भिडियो सुरु गर्छौँ।
युट्युब ओपन गर्ने है गाइस। युट्युब ओपन गरिसकेपछि मैले आफ्नो च्यानलमा जान्छु। जस्तो एउटा मेरो च्यानल छ, मैले च्यानलमा गएँ। अब यो च्यानलबाट हामीले तपाईहरुले कसरी पब्लिस गर्ने त, भिडियोहरू कसरी पब्लिस गर्ने त भन्दाखेरि तपाईहरुले सुरुवाती चरणमा यहाँनिर प्लस आइकन देख्नुहुन्छ, यहीँमा जाने सेम प्रोसेस तपाईहरुले गर्नुभएको होला है। अब यसमा हामीले गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि गाइस, तपाईहरुले यहाँनिर जुन भिडियो छ त्यो भिडियो तपाईहरुले चुज गर्ने है त। जस्तो चुज गरिसक्नुभयो, अब भिडियोहरू चेक गर्न सक्नुहुन्छ यहाँ कस्तो छ है त गाइस। मैले यहाँ चेक गरेँ र अब यहाँनिर चाहिँ मैले नेक्स्ट गर्छु है त। नेक्स्ट गर्ने बित्तिकै अब तपाईहरुले के के गर्ने स्टेप बाई स्टेप बताउँछु है त गाइस। तपाईहरुले सुरुवाती चरणमा यहाँ पहिला तपाईहरुले माथिपट्टि देख्न सक्नुहुन्छ, यो ठाउँमा जाने तपाईले माथिपट्टि यो आइकन देख्नुहुन्छ, यहाँनिर तपाईले पेनमा थिच्नुभयो भने तपाईले कस्टम जुन थम्बनेल छ त्यो थम्बनेल लाउन सक्नुहुन्छ या यसै भिडियोको थम्बनेल पनि युज गर्न पाउनुहुन्छ है। जस्तो चेन्ज थम्बनेलमा गएँ, मैले थम्बनेल बनाएको छु त्यही भएर म चेन्ज थम्बनेल गर्छु। यति गरेर मैले यसमा एड गरेँ है त गाइस। यो मैले थम्बनेल बनाएको छु, यो थम्बनेल। अब मैले यो थम्बनेल एड गरिसकेपछि यो मेरो यसमा एड हुन्छ है त गाइस। मैले यसमा थम्बनेल एड गरेँ। अब यसपछि यो थम्बनेल कसरी बनाइन्छ यो पनि म तपाईहरुलाई सिकाउने नै छु है त। नेक्स्ट भिडियोमा तपाईहरु कमेन्ट गर्नु। अब मैले यसमा के गर्छु भने टाइटल एड गर्छु। जस्तो मैले टाइटल लेखेर राखेको छु, मैले टाइटल यसमा एड गरेँ है त। यसमा मैले टाइटल एड गरिसकेपछि अब के गर्ने त, यसमा टाइटल आफूले लेख्ने या एड गर्ने, मैले अलरेडी लेखेको थिएँ त्यही भएर यसमा चाहिँ मैले के गरेँ त, सिम्पली लेखेँ है त। अब जस्तो मैले यहाँनिर के गर्छु त भन्दाखेरि यत्तिकै काटिदिन्छु है त, यत्तिकै राखेँ। त्यसपछि चाहिँ हामी के गर्छौँ भने यो सो मोर भन्ने छ, यो बटनमा थिच्ने। त्यसपछि तपाईहरुले कहिले पनि सिलेक्ट अडियन्समा गएपछि तपाईहरुले no it's not made for किड्समा click गर्नुपर्ने हुन्छ। यो किन गर्नुपर्छ म पछि बताइदिइहाल्छु तपाईहरुलाई है। अनि डिस्क्रिप्सन, अब डिस्क्रिप्सनमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि डिस्क्रिप्सन एड गर्नु पर्यो। जस्तो मैले यसमा डिस्क्रिप्सन एड गरेँ है त गाइस। यसमा मैले पहिला नै लेखेर राखेको थिएँ, त्यही भएर यसमा चाहिँ मैले डिस्क्रिप्सन लेखेर राखेको छु। यो डिस्क्रिप्सनलाई एड गरिदिन्छु है त। तलपट्टि डिस्क्रिप्सन पनि राखिएको छ त गाइज। यसरी हामीले चाहिँ यसमा के गर्न सक्छौँ त भन्दाखेरि डिस्क्रिप्सनहरू एड गर्न सक्छौँ। जस्तो मैले यहाँनिर यो तरिकाले के गरेको छु त, यसमा राखेको छु र यति गर्ने हामीले यसमा ब्याक जाने डिस्क्रिप्सन। अब यदि तपाईँहरू लोकेसन राख्न चाहनुहुन्छ भने लोकेसन राख्दा हुन्छ र यदि लोकेसन राख्न चाहनुहुन्न भने कम्पलसरी चाहिँ छैन। जस्तो मैले यसमा अहिलेलाई लोकेसन एड गरिदिन्छु। जस्तो अब नेपाल रिलेटेडको कन्टेन्टहरू भने हामी नेपाल देशभरि होइन हेर्न, अनि प्ले जुन तपाईँको प्लेलिस्ट छ यो प्लेलिस्ट बनाउन सक्नुहुन्छ। यदि बनाउनु भएको छैन भने पनि तपाईँहरूले मोबाइलको तपाईँको गुगल क्रोमबाट तपाईँले युट्युब खोलेर त्यहाँबाट प्लेलिस्ट बनाउन सक्नुहुन्छ। ल्यापटप छ, कम्प्युटर छ भने त्यहाँबाट चाहिँ बनाउन सकिहाल्नुहुन्छ। अहिलेको लागि मैले यहाँनिर गएर त के रिलेटेडको हो त भन्दाखेरि यसमा मैले कुनै पनि चिजहरू चाहिँ समावेश छैन है। जस्तो मैले यत्तिकै गरेर अहिले कुनै पनि लिस्टमा एड गरिनँ, यत्तिकै छोडिदिएँ। र पेड प्रमोसन केही पनि नगर्ने र तलपट्टि तपाईँहरूले चाहिँ के गर्ने त भन्दाखेरि यहाँनिर जानुभयो भने सिम्पली एट्रिब्युट भन्ने छ है त, योमा तपाईँले क्लिक गर्ने र तलपट्टि ट्यागहरू ल्याउने। जस्तो तपाईँले के रिलेटेडको भिडियो बनाउनु भएको त, मानौँ मैले युट्युब रिलेटेडको बनाउनु भयो भने युट्युब लेख्ने, कमा गर्ने, एउटा ह्यासट्याग भइहाल्छ जसलाई हामी ट्याग भन्ने गर्छौँ है त। अनि यसै गरी तपाईँहरूले अर्को के हो त भन्दाखेरि टुल भनेर राखिदिएँ मैले है। अनि त्यसै गरी मैले चाहिँ के त यसमा राखिदिन्छु कम्प्युटर है, कम्प्युटर लेखेन, कम्प्युटर टप ट्रिक्स भनेर राखिदिएँ है त च्यानलको नाम। यति गर्नुभयो भने अब हामीले यसमा के के गऱ्यौँ भन्ने कुरा है त। सुरुवातीमा मैले भिडियो अपलोड गरेँ, त्यसपछि चाहिँ मैले यहाँनिर सिम्पली यहाँनिर गएर यसमा चाहिँ एल्बम एड गरेँ है त। त्यसपछि मैले यसमा टाइटल लेखेँ। अनि त्यसपछि चाहिँ के गर्ने त भन्दाखेरि अडियन्समा गएर no it's not made for kid है त्यो गर्ने। हामीले यति गर्नुभयो भने अब त्यसपछि तपाईँहरूले लोकेसन यदि कम्पलसरी त छैन, तपाईँहरूले चाहिँ यदि राख्नु मन छ भने राख्नु होला, मलाई ठिक लाग्यो त्यही भएर राखिदिएँ। र प्लेलिस्ट यदि तपाईँहरू कुनै प्लेलिस्टमा तपाईँको भिडियोलाई एड गर्न चाहनुहुन्छ भने प्लेलिस्टहरू बनाउन पाउनुहुन्छ, कसरी बनाइन्छ म सिकाइदिइहाल्छु, अहिलेलाई यति बुझ्नुहोस् है त, डन गर्ने। र यसपछि चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ अब गएर तल एट्रिब्युटमा तपाईँहरूले लाउने भनेको चाहिँ यहाँनिर चाहिँ सिम्पली युट्युब, अनि त्यसै गरी तपाईँहरूले चाहिँ टुल्स र यसरी चाहिँ ट्यागहरू लगाउने। यदि एआई युजेज हो भने तपाईँहरूले यहाँनिर एस गर्न सक्नुहुन्छ। अहिले एआईबाट बनाएको होइन, यत्तिकै चाहिँ हामीले बनाएको भने अब नेक्स्ट गरेर हामीले अपलोड गर्न सक्छौँ है त। अब यो कम्युनिटीमा के के गर्ने भन्ने छ, त्यो कम्युनिटीको म पछि सिकाउँछु है त। यति गरेर हामीले अपलोड गर्ने है त गाइज। त गाइज यति गर्नुभयो भने अब हाम्रो भिडियो के भइरहेको छ, अपलोडिङ भइरहेको छ। हाम्रो भिडियो के भइरहेको छ, अपलोडिङ भइरहेको छ। त गाइज तपाईँहरूले यो तरिका अपनाएर यसरी तपाईँहरूले भिडियो अपलोड गर्न सक्नुहुन्छ। त गाइज आजको स्पेसल भिडियोमा यति नै। Thank you for watching this video.